नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। वर्ल्ड क्रिकेट लीग डिभिजन 2 अन्तर्गत नेपाल र क्यानाडा बीचको खेल जारी। विश्वकप छनौट खेल्न नेपालले जित्नै पर्ने। प्रदेश 2 को मुख्यमन्त्रीमा समाजवादी फोरमका लालबाबु राउत नियुक्त, पद तथा गोपनीयताको शपथ भोलि। निर्वाचन भएको 3.5 महिनापछि प्रतिनिधि सभाले पूर्णता पाउँदै समानुपातिक तर्फको अन्तिम नतिजा आज राष्ट्रपतिलाई बुझाइने। आज फेब्रुअरी 14 अर्थात भ्यालेन्टाइन डे, सेन्ट भ्यालेन्टाइनको स्मरण गरी विश्वभर मनाइँदै। र घुस लिएको आरोपमा प्रधानमन्त्री नेतान्याहु विरूद्ध मुद्दा चलाउने इजरायल प्रहरीको तयारी, आरोप निराधार भएको नेतान्याहुको भनाई। अब खबरको सिलसिला प्रारम्भ गरौं 2 नम्बर प्रदेशमा मुख्यमन्त्री नियुक्त सम्बन्धी प्रसंगबाट। प्रदेश नम्बर 2 मा संघीय समाजवादी फोरम संसदीय दलका नेता मोहम्मद लालबाबु राउत मुख्यमन्त्रीमा नियुक्त भएका छन्। नेपालको संविधानको धारा 168 को 1 बमोजिम प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थाले राउतलाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। नवनियुक्त मुख्यमन्त्री राउतले भोलि अपराह्न 12:30 बजे जनकपुर चुरोट कारखाना लिमिटेडको प्रांगणमा शपथ ग्रहण गर्ने तय गरिएको छ। उनले भोलि नै मन्त्रीमण्डल विस्तार गर्ने अनुमान गरिएको छ। राजपाको समर्थनमा राउतले मंगलबार मात्र मुख्यमन्त्री नियुक्त गर्न दावी पेश गरेका थिए। 107 सदस्यीय प्रदेशसभामा फोरमका 29 र राजपाका 25 गरी 54 सांसद छन्। निर्वाचन आयोगले प्रतिनिधि सभा समानुपातिक तर्फको अन्तिम नतिजा आज राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाउने तयारी गरेको छ। निर्वाचन सकिएको 3.5 महिनापछि आयोगले प्रतिनिधि सभातर्फको सम्पूर्ण परिणाम राष्ट्रपतिलाई बुझाउन लागेको हो। संघीय संसदमा महिलाको प्रतिनिधित्व 33% सुरक्षित गर्नै पर्ने प्रावधानका कारण प्रतिनिधि सभा समानुपातिक तर्फको नतिजा सार्वजनिक गर्न ढिलाइ भएको हो। समानुपातिक तर्फको 110 सीटमा दलले प्राप्त गरेको सीट संख्याका आधारमा क्लस्टर नमिलेपछि कंग्रेस माओवादीले सूची सच्याएर आजै आयोगमा बुझाउँदैछन्। समानुपातिक तर्फ एमाले 41, कंग्रेसले 40, माओवादी केन्द्रले 17 तथा संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टीले 6-6 सीट प्राप्त गरेका थिए। राजपाले भने सूची सच्याएर बुझाए पनि कंग्रेस र माओवादीले बुझाएका छैनन्। आयोगले राष्ट्रपतिलाई निर्वाचन परिणाम बुझाए लगत्तै नयाँ सरकार गठनको औपचारिक बाटो खुल्ला हुनेछ। एमाले र माओवादी बीचको पार्टी एकताबारे छलफल गर्न आज पार्टी एकता संयोजन समितिको बैठक बस्ने भएको छ। मंगलबार नेकपा एमालेका अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच छलफल भएपछि आज दिउँसो 3 बजेका लागि एकता संयोजन समितिको बैठक बोलाइएको हो। एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष दाहालबीच भएको वार्तामा लगभग सहमति भइसकेकाले सम्भवतः पार्टी एकताबारे आज ठोस निर्णय हुने ओलीको निजी सचिवालयले जनाएको छ। एक्ला एक्लै छलफलमा दुवैले सह अध्यक्ष लिने गरी पार्टी एकता गर्ने सहमति भएको छ। सरकारको नेतृत्व आलो पालो गर्ने कि ओलीले मात्र 5 वर्ष चलाउने भन्ने बारे एकता संयोजन समितिको बैठकमा छलफल हुनेछ। नयाँ सरकार गठन अघि नै एकताको खाका टुंग्याउने दुई दलको तयारी छ। राष्ट्रिय मानव अधिकार आयोगले सरकार समक्ष कारवाहीका लागि सिफारिश गरिएका व्यक्तिको नाम सार्वजनिक गर्ने तयारी गरेको छ। मानव अधिकार आयोगको आयोजनामा आजबाट काठमाडौँमा शुरू भएको मानव अधिकार र संचार सम्बन्धी तालिम उद्घाटनका क्रममा आयोगका सदस्य गोविन्द शर्मा पौडेलले गम्भीर मानव अधिकार उल्लंघन गर्ने व्यक्तिलाई कारवाहीका लागि सरकार समक्ष सिफारिश गर्दा पनि कारवाही नभएको भन्दै व्यक्तिको नाम नै सार्वजनिक गर्ने तयारी गरेको बताए। कारवाहीका लागि सिफारिश गरेका मध्ये 12% मात्र सरकारले कार्यान्वयन गरेको आयोगको भनाइ थियो। उनले संचार माध्यमले राजनीतिक समाचारलाई बढी प्राथमिकता दिएको भन्दै मानव अधिकारका विषयलाई पनि प्राथमिकताका साथ प्रसारण गर्न आग्रह गरे।
भ्यालेन्टाइन डे अर्थात प्रणय दिवस आज देशभर एक आपसमा प्रेम तथा उपहार साटासाट गरी मनाइँदैछ। पश्चिमा मुलुकमा हरेक वर्ष फेब्रुअरी 14 तारिकका दिन मनाइने भ्यालेन्टाइन डे पछिल्लो समय नेपालमा पनि मनाउन थालिएको छ।
शिरमाया, पोहोर रोज डेमा तिम्रो हातमा गुलाब पर्दा तिमी लाजले गुलाबी देखिएको थियौ। प्रपोज डेमा उसले प्रपोज राख्दा मधोसी आँखाले हुन्छ भनिथ्यौ। त्यो 14 फेब्रुअरीको साँझ मलाई अझै याद छ सँगी, तिमी दुई मेरै घर भएर बतासिएको।
भ्यालेन्टाइन डे अर्थात प्रणय दिवस पछिल्लो समय काठमाडौँ लगायत देशका विभिन्न शहरमा पनि मनाउन थालिएको छ। आपसमा प्रेमसँगै रातो गुलाफ, ग्रिटिङ कार्ड र विभिन्न उपहार साटासाट गरी यो दिवस मनाइँदैछ। विगतमा पश्चिमी मुलुकमा मात्र मनाइने भ्यालेन्टाइन डेलाई अहिलेका नेपाली युवा जमातले पनि विशेष पर्वको रूपमा मनाउन थालेका छन्। यसै अवसर पारेर प्रेमी प्रेमिकाको जोडीहरू पार्क, चलचित्र हल र होटल रेस्टुरेन्टमा रमाउने गर्छन्। उसो त मायाको लागि कुनै दिवसको आवश्यकता पर्दैन, तर आफ्नो प्रेमभाव अभिव्यक्तिको लागि भने यो दिवस उपयुक्त हुने युवा पुस्ताको बुझाइ छ। युवा युवती मात्र होइन, परिवार तथा साथीभाइ बीच आपसमा प्रेमसँगै उपहार सटासाट गरेर पनि प्रणय दिवस मनाउने गरिएको छ।
भ्यालेन्टाइन डे भनेको दुईटा माया गर्ने साथीहरू बीचको मिलन हो। भ्यालेन्टाइन डेलाई चाहिँ नर्मली चाहिँ म पनि आफू म त्यो चाहिँ फेस्टिभललाई फेस्टिभलकै रूपमा लिन्छु र साथीभाइहरूसँग रमाइलो गर्छु।
भ्यालेन्टाइन डे को नामाकरण भने रोमनका पादरीको नामबाट भएको हो। ईसा पूर्वमा रोमन सम्राट क्लाडियस द्वितीयले सैनिकलाई प्रेम र विवाहमाथि लगाएको प्रतिबन्ध विपरीत पादरी सेन्ट भ्यालेन्टाइनले सैनिकको विवाह गराएका थिए। कानून उल्लंघन गरेको भन्दै सम्राट क्लाडियसले उनलाई ईसा पूर्व 270 को फेब्रुअरी 14 तारिकका दिन मृत्युदण्ड दिएका थिए। प्रेमका लागि पादरी भ्यालेन्टाइनले प्राण त्यागेको हुँदा उनीको सम्झनामा भ्यालेन्टाइन डे अर्थात प्रणय दिवस मनाउन थालिएको हो। पछिल्लो समय नेपाल लगायत विश्वभर नै प्रणय दिवस उत्साहपूर्वक मनाउन थालिएको छ। तर नेपाली समाजमा भ्यालेन्टाइन जति लोकप्रिय बन्दै गएको छ, उति नै आलोचित पनि हुने गरेको छ। प्रणय दिवसलाई प्रेम भन्दा पनि आकर्षण र विकृतिको रूपमा विकसित गर्दै लगिएको आरोप समेत लाग्ने गरेको छ।
ठिक एक वर्षपछि तिमी आयो एक्लै मेरै घरको बाटो भएर, तर आज खै त देख्दिन नि हातमा रातो गुलाब, देख्दिन नि त्यो गुलाबी ओठ, देख्दिन नि ती मधोसी आँखा। देखे बरु राता ओठ, देखे बरु राता आँखा, निलो ओठ र चिरिएको छाती। सायद भ्यालेन्टाइन डेको उपहार पहिलो वर्ष गुलाब हुन्छ, अर्को वर्ष काँडा।
यसैबीच हामीले सर्वसाधारणलाई सोधेका छौं, नेपालमा पछिल्लो समय मनाउन थालिएको प्रणय दिवस अर्थात प्रेम दिवसलाई कसरी लिनुहुन्छ? उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
मान्छे अब एक अर्कामा सम्बन्ध राख्नको लागि, लामो समय सम्बन्ध राख्नको लागि, उसको भित्री मनको विचारहरू बुझ्नको लागि यसलाई यहाँ ल्याइएको जस्तो मलाई चाहिँ लाग्छ।
आजको दिन भनेपछि एक्लै घरबाट निस्किन पनि अलिक गाह्रै पर्छ हामीलाई। त्यही भएर यो कन्सेप्ट चाहिँ चेन्ज गर्नुपर्छ, किनभने केटीको केटा साथी हुनु गलत होइन, केटाको केटी साथी हुनु गलत होइन।
यसलाई नेगेटिभली लिनुको साटो बरु पोजिटिभली लिएर गर्लफ्रेन्ड बोयफ्रेन्डलाई मात्र नलिकन एज अ हस्बेन्ड वाइफमा पनि हुनसक्छ भ्यालेन्टाइन्स डे सबैले मनाउँदा राम्रो, अनि ब्रदर सिस्टर एज वेल त्यो पनि युज हुनसक्छ।
गुलाबै दिएर मात्र आफ्नो माया व्यक्त गर्ने भन्ने पनि त हुँदैन नि। अब त्यो लभ दिवसै, प्रेम दिवसै भन्ने त हुँदैन।
आफ्नो मनको कुराहरू भनेर मात्र भएन कि जिन्दगीभर एकदम राम्ररी साथ दिनु सक्नुपर्छ। त्यो चाहिँ एउटा पर्फेक्ट लभ हो भन्छु म।
सिस्टर्सहरूसँग, ब्रदर्सहरूसँग, अब फ्रेन्ड्सहरूसँग अनि माया भन्ने कुरा लाइक सबैसँग हुनुपर्छ। म चाहिँ पोजिटिभ रूपमा हेर्छु त्यसलाई।
भइसकेपछि अब त्यो प्रेम दिवस मनाउनु खासै नराम्रो चाहिँ होइन, त्यो चाहिँ मनाउँदा राम्रै हुन्छ।
होइन, राम्रै लिनुपर्छ, हामीले यसलाई राम्रै मनाउनु पर्छ। त जसरी प्रजातन्त्र दिवसहरू मनाइन्छ नि, त्यसरी प्रणय दिवसलाई पनि त्यसरी उत्सवको साथ मनाउनु पर्छ भन्ने धारणा।
सर्लाहीको मलंगवा स्थित जिल्ला अस्पताल रिफर सेन्टरमा परिणत हुँदै गएको छ। 55 बेडको स्वीकृति प्राप्त गरेको अस्पतालमा चिकित्सक नहुँदा सामान्य उपचारका लागि अस्पताल पुगेका बिरामीलाई समेत अन्यत्र रिफर गर्न थालिएको छ। विशेषज्ञ चिकित्सक नहुँदा अस्पतालमा प्राथमिक उपचार बाहेक अन्य उपचार नपाएको बिरामीले गुनासो गरेका छन्।
अब भाडा पेसेन्ट के झूल देबे के चाही, झूलो न देले है। रात भर मच्छर कटैत रहै छै, गंध मारलक शौचालय टॉयलेट के तऽ औरो अवस्था तऽ ओहने न सफा न करै छै न किछो। आ कभी कभी तऽ बाहरबो न करै छै नीचा।
लेट्रिन के यहाँ बिरामी लोग उपचार हो जाती यहाँ तो भाई लेट्रिन के देखिए कि मतलब एते गंदा एते अथी कि और ज्यादा बीमारी होइ छै और ज्यादा रोग।
14 जना चिकित्सकको दरबन्दी रहे पनि हाल अस्पतालमा 3 जना मात्र चिकित्सक कार्यरत छन्। सर्लाहीको सबैभन्दा जेठो अस्पतालमा 58 जना कर्मचारीको दरबन्दी भए पनि आधा भन्दा बढ़ी दरबन्दी रिक्त छ। यतिबेला निजी स्रोतले चलिरहेको अस्पताल प्रशासनले रिक्त कर्मचारीको दरबन्दी पदपूर्ति गर्न बारम्बार ताकेता गरे पनि सुनवाई नभएको साथै सरकारले निशुल्क उपलब्ध गराउने भनिएको 70 प्रकारको औषधि समेत नपाएको अस्पताल प्रमुख सञ्जीव कुमार सिंहले बताए। बुटवल संगमपथ स्थित युनाइटेड प्लास्टिक इन्डस्ट्रीजको शुभ गौतम इन्टरप्राइजेसमा लागेको आगो नियन्त्रणमा आएको छ। मंगलबार साँझ 8 बजेदेखि लागेको आगो आज बिहान मात्र नियन्त्रणमा आएको हो। बुटवल उपमहानगरपालिकाको एकमात्र दमकलले आगो निभाउन नसकेपछि सिद्धार्थनगर, रामग्राम, कपिलवस्तु र बाणगंगा नगरपालिकाबाट आएका दमकलले आगो नियन्त्रणमा लिएका हुन्। आगलागीबाट 2 करोड़ रूपियाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। भारतीय मुद्रासँग नेपाली मुद्राको प्रत्यक्ष सम्बन्ध रहेको छ, तर पनि पछिल्लो समय भारतमा जारी गरिएका 500 र 2000 को नोटको सटही नेपालमा हुँदैन, जसले गर्दा भारतमा काम गरी नेपाल आउने नेपालीले ल्याएको पैसा सटही गर्न र सीमावर्ती क्षेत्रमा व्यापारिक कारोबार गर्न तथा पर्यटकका रूपमा नेपाल घुम्न आउने भारतीय नागरिकलाई समस्या हुने गरेको छ।
राष्ट्र बैंकले 500 र 2000 का भारतीय रुपैयाँका नयाँ नोटलाई नेपालमा कारोबार गर्न मात्र नभएर सटही गर्न समेत प्रतिबन्ध लगाएको छ। भारत सरकारले कालो धन र जाली नोट नियन्त्रण गर्न भन्दै 1000 र 500 रुपैयाँका नोटमाथि प्रतिबन्ध लगाएपछि नोट सटहीको समस्या आएको हो। नेपालसँग रहेका भारतीय नोट भारतले अझै सटही गरिदिएको छैन। त्यसैले नेपाल राष्ट्र बैंकले भारतीय नोट प्रचलनमा ल्याउँदा जोखिम हुने ठानी सटही गर्न कुनै प्रयास पनि गरेको छैन। यसले भारतमा गएर काम गर्ने नेपालीहरूलाई सबैभन्दा बढी समस्या पर्ने गरेको छ। 100 दरका नोट बोकेर नेपाल आउँदा भारी हुने र जोखिम पनि अत्याधिक हुने भएकाले मानिसहरू समस्यामा परेका हुन्। अर्कोतर्फ सबैभन्दा बढी व्यापार पनि भारतसँग नै हुने भएकाले पनि भारतीय नोटको सटही नहुँदा समस्या हुने गरेको हो। प्रतिबन्ध गरिएका नोट सटहीमा भारतले चासो नदेखाएपछि नेपालमा भारतीय नोटको कारोबार बन्द गर्नुको विकल्प नभएको नेपाल राष्ट्र बैंकले जनाएको छ।
एक किसिमले सङ्कोच के पनि भयो भन्दा जुन हामीले चलाउनलाई मागेका नोटहरू, जुन त्यहाँकै स्वीकृतिमा चलाउनलाई चलाइएका नोटहरू र भारतीय सरकारले डिमोनिटाइज गरिदिएर नेपालमा रहेका नोट चाहिँ नसाटिएको अवस्था छ। त्यस्तो नसाटिँदा नसाटिँदै हामी किन थप नोटहरू चलन चल्तीमा गर्न किन माग्ने भन्ने किसिमको किन त्यो मेन्टालिटी पनि हुनसक्छ।
हुन पनि नेपालमा भएका 500 र 1000का नोटहरूको सटही नहुँदा बैंकिङ प्रणालीमा भएको भारतीय रुपैयाँ समेत थन्किएको छ, जुन नेपालका लागि प्रत्यक्ष घाटा हो। नोट सटही सम्बन्धमा भारतीय रिजर्भ बैंकले अहिलेसम्म कुनै जवाफ दिएको छैन। लामो समय सटही नहुँदा अब साटिने कुनै सम्भावना पनि देखिँदैन। त्यसैले नेपालले भारतीय नोटको कारोबार गर्नु जोखिमपूर्ण छ। भारतीय नोटको कारोबार मात्र नभएर सटही समेत गर्न नपाउँदा विभिन्न कामका लागि भारत जाने नेपाली र नेपालमा घुम्न आउने भारतीयका लागि समस्या हुने गरेको छ।
नेपालका धार्मिक प्रयोजनको लागि जाने अथवा चाहिँ स्वास्थ्यको प्रयोजनको लागि जाने र पर्यटनको प्रयोजनको लागि भारतबाट नेपाल आउने मान्छेहरूको लागि पनि 500 र 2000 चलन चल्तीमा भइदियो भने सजिलो त हुन्छ। तर पहिला हामीले केही बाँकी रहेका समस्याहरू समाधान गरौँ अनि त्यसपछि कस्तो विकास हुन्छ त्यसपछि यो पनि चलाउनु पर्ने हुन्छ।
यति मात्र होइन, भारतबाट नेपाल घुम्न आउने पर्यटकसँग भएको रुपैयाँ र नेपालबाट भारत घुम्न जाने नेपालीले लैजाने ठूलो दरका रुपैयाँको सटही समेत नेपालमा हुँदैन। यसले पर्यटन प्रवर्धनमा समेत समस्या आएको छ। यसमा नेपाल राष्ट्र बैंकको कमजोर प्रयास र भारतीय रिजर्भ बैंकको गैरजिम्मेवारपूर्णपनले दुई मुलुकबीच मुद्रा सटहीमा समस्या आएको छ।
त्यसको मारमा सबैभन्दा बढी दुवै मुलुकका सर्वसाधारण परेका छन्।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। वर्ल्ड क्रिकेट लिग डिभिजन 2 अन्तर्गत नेपाल र क्यानाडा बीचको खेल जारी। विश्वकप छनौट खेल्न नेपालले जित्नै पर्ने। प्रदेश 2 को मुख्यमन्त्रीमा समाजवादी फोरमका लालबाबु राउत नियुक्त, पद तथा गोपनीयताको शपथ भोलि। निर्वाचन भएको 3.5 महिनापछि प्रतिनिधि सभाले पूर्णता पाउँदै समानुपातिक तर्फको अन्तिम नतिजा आज राष्ट्रपतिलाई बुझाइने। आज फेब्रुअरी 14 अर्थात भ्यालेन्टाइन डे, सेन्ट भ्यालेन्टाइनको स्मरण गरी विश्वभर मनाइँदै। र घुस लिएको आरोपमा प्रधानमन्त्री नेतान्याहु विरूद्ध मुद्दा चलाउने इजरायल प्रहरीको तयारी, आरोप निराधार भएको नेतान्याहुको भनाई।